My dear class 10 AB, आजको अनलाइन क्लासमा म तिमीहरूलाई न्यानो स्वागत जनाउँदछु र सुरु गर्दैछु आजको क्लास। हामीले धेरै अघिदेखि नै सेक्सन ए अन्तर्गत सेक्सन ए मा पर्ने सम्भवत प्रश्नहरूको सूची तयार पारिसकेका थियौँ र त्यो सूची अनुसार सुरुमा हामीले निबन्ध कसरी लेख्ने अनि कुन कुन कुरो निबन्धमा के कसरी लेख्ने त्यो कुरो सकेपछि हामीले दोस्रो गऱ्यौँ उखानको भाव विस्तार कसरी गर्ने र त्यो सम्बन्धी मैले कङ्क्रिट इक्जाम्पल पनि तिमीहरूलाई दिइसकेको छु र त्यो उखानको भाव विस्तार कसरी गर्ने त्यो पछि हामीले सकेका थियौँ। कथा कसरी लेख्ने, कहाँबाट सुरु गर्ने र कहाँनिर अन्त गर्ने, सुरु गर्ने तरिका कहाँबाट छ या त अन्त गर्ने, यो प्रश्नमा भर पर्ने कुरा के हो यो कुरो मैले बताइसकेको थिएँ र आज सुरु गर्दैछु चित्रको विवरण। राम्रोसँगले हेर्ने होला यो चित्रको विवरण। अब मानिलिउँ तिमीहरूलाई एक्जाममा चित्र आयो, चित्र आउँछै आउँछ क्वेसन नम्बर 1 मा अन्तिम प्रश्न के भन्छ एउटा चित्र आउँछै आउँछ। यहाँनिर हेर्नु चित्र। अब यो चित्रको विवरण कसरी गर्ने, के भनेर गर्ने, शीर्षक के दिने, यो विषय म आज तिमीहरूलाई गराउँदैछु। सुरुमै म तिमीहरूलाई एउटा इन्फर्मेसन यानि इन्स्ट्रक्सन एकदम प्रष्टसँग दिन चाहन्छु। त्यो के हो भने याद गर्नु, कतिपय स्कुलहरूमा के इन्स्ट्रक्सन हुन्छ भने नानीहरू एक्जाममा चित्र आयो भने चित्र छोडिदिनु नगर्नु। कसैले भन्छ चित्र आयो भने गर्नु, तर म चित्रको विवरण गर्नु पनि भन्दिनँ नगर्नु पनि भन्दिनँ, तर चित्रको विवरण यो चित्र सम्बन्धी उत्तर लेख्दा प्लस पोइन्ट के छ माइनस पोइन्ट के छ यो कुरो म आगामी क्लासमा तिमीहरूलाई बताउँदैछु र चित्रको विवरण गर्ने नगर्ने यो निर्णय तिमीहरूलाई नै म छोडिदिँदैछु। आज सुरु गरौँ। चित्र यदि आयो भने चित्रको विवरण कहाँबाट सुरु गर्ने, कसरी गर्ने। पहिला सुरु हेरौँ। यहाँनिर एउटा चित्र छ। चित्र अहिलेसम्म तिमीहरूले चित्रको विवरण गर्दै आएको नमुना म तिमीहरूलाई दिन्छु, राम्रोसँग हेर्नु। यहाँनिर चित्र देखियो। अब तिमीहरूले के लेख्दैछ भन्दा यो चित्रमा एउटा मान्छे छ, यो मान्छेले हातमा डम्फु लिएको छ र यो मान्छेले डम्फु बजाउँदैछ, गीत गाउँदैछ, नाच्दैछ, हाँसिराखेको छ, दाँत देखिराखेको छ, एउटा देब्रे हातले चाहिँ डम्फु बोकेको छ, दाहिने हातले चाहिँ डम्फु बजाउँदैछ, डम्फु रातो रातो रङको जस्तो देखिँदैछ, त्यसले सेतोमा प्रिन्ट भएको सर्ट लगाएको छ, भित्रबाट पहेँलो टी सर्ट लगाएको छ, अलिअलि जुका छ, केस नपरेको जस्तो देखिन्छ। जस्तो देख्छौ त्यस्तो लेख्छौ, यो होइन। चित्रको विवरणमा प्रश्नले मागेको कुरो त्यो होइन, याद गर्नु होला। जस्तो चित्र देख्छौ त्यस्तै विवरण हुनु हुँदैन, तर प्रश्नले चित्र राखिदिएर मागेको उत्तर चाहिँ के हो भने यो चित्र सम्बन्धी एउटा निबन्ध लेख, यो चित्र सम्बन्धी यो चित्रलाई राम्ररी अवलोकन गर, अवलोकन भन्नु होला हेर, अध्ययन गर, बुझ चित्र। त्यसपछि यो चित्रले के कस्ता कुराहरू सङ्केत गर्छ, यसले के कुरो सिग्निफाई गर्छ अथवा इन्डिकेट गर्छ, त्यो कुरोको विवरण लेख भनेको हो। अब मानिलिउँ यो चित्र लेख्नुपर्ने तरिका, मानिलिउँ यो चित्र एक्जाममा आयो, लेख्नुपर्ने तरिका चाहिँ अब तिमीहरूले पहिला सुरु शीर्षक छान्नु पर्यो। यो चित्र हेऱ्यौ अनि शीर्षक topic, you have to decide the correct topic। यसको लागि अब यदि म तिमीहरूको ठाउँमा हुनु हो भने म के गर्छु, यसो चित्र अवलोकन गर्छु। चित्र हेरिसकेपछि म भनौँला अरे जातीय बाजा, जातीय बाजा डम्फु एउटा शीर्षक, या त म अर्को टपिक दिन सक्छु सङ्गीत एउटा टपिक दिन सक्छु। अनि यदि मैले जातीय बाजा डम्फु भनेर लेखेँ भने मैले लेख्नुपर्ने चाहिँ जातीय बाजा डम्फुको बारेमा हो। अब डम्फुको परिचय पहिला सुरु लेख्नु पर्यो, डम्फु के हो, कसले चलाउँछ, यो कस्तो हुन्छ, कुन साइजको हुन्छ, कसरी बज्छ इत्यादि परिचय दिनु पर्यो। परिचय दिइसकेपछि डम्फुको डिटेल, जुन कुरो अस्ति मैले निबन्ध लेख्दा गरेको गराएको थिएँ। अब साइज भनौँ होला, आकृति, अनि यो कहाँ कहाँ पाउँछ, यो किन चलाइन्छ, कसले चलाइन्छ, विस्तृत जानकारी, डिटेल। त्यसपछि हुनु पर्यो डम्फुको बारेमा त्यसको फाइदाजनक कुराहरू। त्यसपछि अर्को अनुच्छेद नेक्स्ट प्याराग्राफ हुनु पर्यो डम्फुको बेफाइदाहरू यदि छ भने। त्यसपछि अन्तमा हुनु पर्यो कन्क्लुजन, उपसंहार। यो हो डम्फु। यदि मेरो टपिक चाहिँ डम्फु हो भने, यदि मैले अब सङ्गीत भनेर एउटा टपिक दिएँ, यो हेरेर मैले एउटा सङ्गीत भन्ने टपिक दिएँ, अब मैले लेख्नुपर्ने चाहिँ सङ्गीतको बारेमा हो, यो चित्र जस्तो छ त्यसको बारेमा होइन, मैले लेख्नुपर्ने चाहिँ सङ्गीत, किनकि यो चित्र हेरेर मेरो टपिक मैले के डिसाइड गर्दैछु, सङ्गीत। र मैले लेख्नुपर्ने चाहिँ सङ्गीत, सङ्गीतको पहिला सुरु परिचय दियो, त्यसपछि सङ्गीतको विस्तृत जानकारी दियो, त्यसपछि सङ्गीतको फाइदा बेफाइदाहरू देखाऊ, त्यसपछि अन्तमा सङ्गीतको के सङ्गीत सम्बन्धी कन्क्लुजन। यो हो तरिका। अब यहाँनिर तिमीहरू यो चाहिँ मैले तिमीहरूलाई एक्जाम एन्सर पेपरको एउटा नमुना दिएको छु। यो पेपरमा तिमीहरूले सुरुमा लेख्नुपर्ने चाहिँ यो सेक्सन एमा कम्पलसरी, यो सेक्सन ए on the top centre लेख्नै पर्ने हो सेक्सन ए। त्यसपछि मुनि अब क्वेसन हुन्छ, क्वेसन नम्बरमा कुन चाहिँ गर्ने, जस्तो क्वेसन नम्बरमा जम्मा 5वटा क्वेसनहरू अप्सनहरू आएको हुन्छ। यो चित्र चाहिँ फिफ्थ हो। अब म लेख्छु क्वेसन नम्बर 1 5, अनि यो लेखिसकेपछि यो अनुसार यो म क्वेसन सारी बसेन, तर क्वेसन अनुसार यो चित्रको बारेमा म शीर्षक लेख्छु। के लेख्छु? अघि मैले भने कि त जातीय बाजा डम्फु भयो, कि त सङ्गीत लेखेँ मैले। अब चाहिँ सङ्गीतको बारेमा या त जातीय बाजा डम्फु लेखेँ भने त्यसको बारेमा म परिचय, त्यसपछि विस्तृत जानकारी दिन थाल्छु। यो हो चित्रको विवरण, चित्रको बारेमा लेख्नुपर्ने एन्सर यो हो। प्रश्नले मागेको कुरो चित्रमा जे लेख्छौ त्यही लेख होइन, तर चित्र हेरेर चित्र अनुसार हामी के शीर्षक निकाल्ने निष्कर्षमा पुग्छौँ, त्यो शीर्षकको बारेमा चाहिँ निबन्ध लेख्नु पर्ने हो। यसरी चाहिँ चित्रको विवरण हामीले दिनुपर्छ। अब यसरी अनि एकदमै इम्पोर्टेन्ट कुरो याद गर्नुपर्ने कुरो, whenever you change paragraph, whenever you start new paragraph, यहाँनिर तिमीहरूले सधैँ एक लाइन छोड्ने गर्छौ। Don't do it strictly, don't leave a line. यहाँनिर जहिले पनि न्यू प्याराग्राफ सुरु गर्दा start from the right center, यहाँनिर center, no matter wherever the first line ends, यो पहिलो लाइन जहाँसुकै अन्त भए तापनि नयाँ प्याराग्राफ, नयाँ अनुच्छेद जहिले पनि बीच भागबाट सुरु गर्नु, यहाँनिर यो एउटा लाइन नछोड्नु, यसरी लेखिसक्नुपर्छ चित्रको विवरण। अब as I have made promise to you all, म अब आजको भिडियोमा तिमीहरूलाई यो आउँदै गरेको एक्जामको सिलेबस दिँदैछु, कृपया ध्यान दिएर हेर्नु। अब यो आउँदै गरेको एक्जाममा सिलेबस के हुने त भन्ने जिज्ञासा तिमीहरूमा होला। नम्बर 1, उखानको भाव विस्तार गर। यो हामीले गरिसकेका छौँ, उखानको भाव विस्तार गर। सो जति पनि उखानको भाव विस्तार जुन जुन भिडियोहरूमा मैले देखाएको छु, बुझाएको छु, फेरि दोहोऱ्याएर हेर्ने र पठाइदिएको नोट, उदाहरणको लागि पठाइदिएको नोट राम्रोसितले हेर्ने। नम्बर 1 उखानको भाव। नम्बर 2 निबन्ध लेख, एसे, राइट एन्ड एसे, कुनै पनि विषयमा एउटा निबन्ध। त्यसपछि अर्को आउँछ कथा लेखन, कथा लेख्नुपर्ने तेस्रो। र चौथो चित्रको विवरण। आज हामीले चित्रको विवरण गऱ्यौँ। यो चारवटा प्रश्नहरू हुन्छ। चारवटा प्रश्नहरूमा कुनै पनि दुईवटा छानेर तिमीहरूले गर्नु पर्यो। यो आउँदै गरेको एक्जाम एउटा हो उखानको भाव विस्तार गर, नम्बर 2 निबन्ध लेख, नम्बर 3 कथा लेख, नम्बर 4 चित्रको विवरण। यो मैले आज सकिसकेको छु, सायद तिमीहरूले बुझ्यौ होला भन्ने आशा गर्छु। र आउँदै गरेको एक्जामको लागि तयार हुनुपर्ने विषयहरू यति मात्र हो। I wish you all the best. राम्रोसितले पढ्ने र राम्रोसितले एक्जाम गर्ने। Thank you.